अनि विश्व जलवायु सम्मेलनमा पनि अब नेपालले अलिकति इन्टरभेन्सन गर्नै पर्यो। त्यसमा चाहिँ नेपालको तर्फबाट प्रभावकारी रूपमा चाहिँ हाम्रो सहभागिताहरूको लागि, इन्टरभेन्सनको लागि चाहिँ नेपालको मुद्दाहरूलाई विश्व समुदाय सामु चाहिँ स्ट्रङ रूपमा उठाउन र आपसी सहयोग जुटाउनेतर्फ पनि त्यसको पनि तयारी अलि स्ट्रङ लिनुहोस्। पोलिटिकल्ली छलफल गर्नुपर्छ भने पनि नेताहरूसँग बसेर यहाँहरूले प्रधानमन्त्री स्तरमा त समितिहरू छ, यहाँहरूले अलिकति यसलाई तयारी अलिक राम्रो गर्नुपर्ने देखिएको छ। त्यसतर्फ पनि हामीले मन्त्रालयलाई आवश्यक निर्देशनहरू गर्नेछौँ। यसै गरी अब यो जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा र अनि यसलाई उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जुमा गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने, समसामयिक बनाउनु पर्ने पनि देखिएको छ। यसतर्फ चाहिँ मन्त्रालयको विशेष ध्यान पुगोस् भनेर हामी यसमा पनि हामी सुझावहरू चाहिँ दिन चाहन्छौँ। र यी समग्र विषयहरूमा चाहिँ अब यो अन्तर मन्त्रालयको चाहिँ कोअर्डिनेसन कमजोर देखिएको छ। वन मन्त्रालय र गृहको, वन र ऊर्जाको, अरू थुप्रै विकासी मन्त्रालयहरूसितको थुप्रै कुराहरू छ। यी अन्तर मन्त्रालयलाई अझै समन्वय गर्ने कुरामा हामीले विशेष मन्त्रालयको तर्फबाट जोड बल होस्। हामी आवश्यकता पऱ्यो भने सचिवज्यूहरूलाई, ती सम्बन्धित सचिवज्यूहरूलाई पनि यहीँ बोलाएर छलफल पनि गर्न सक्छौँ। मन्त्रीज्यू तयार हुनुभयो भने ती सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि यहाँ बोलाएर छलफल गर्न पनि सकिन्छ। 2-4 घन्टा त हामीले हाम्रो तर्फबाट आवश्यक वातावरण पनि तयार पार्ने कुरा पनि मन्त्रीज्यूलाई मैले हाम्रो प्रतिबद्धता हामी पनि दिन चाहन्छौँ। हामी सँगसँगै मिलेर मन्त्रीज्यू हुँदा, हामी मान्यज्यूहरू हुँदा हामी सबै अहिले नै केही न केही सुधार हुने गरी केही कामहरू गरौँ। सचिवज्यूहरू आफै पनि विज्ञ हुनुहुन्छ। यी कुराहरू छन्, यिनै निर्देशनहरू, यिनै सुझावहरू यहाँहरूलाई लेखी पठाउनेछौँ र यसमा यहाँहरूले नियमित हामीलाई प्रतिवेदनहरू पनि पठाउनु हुनेछ। अनि आवश्यकता अनुसार हाम्रा सचिवज्यू पनि विज्ञ हुनुहुन्छ, तपाईँहरू पनि बस्नुहोला, हामी पनि बसौँला, यसलाई केही सुधार गर्ने गरी अगाडि बढौँ। यही कुराहरूको चाहिँ निष्कर्ष यहाँहरूलाई सुनाउन चाहन्छु। यही कुराहरू निर्देशनको रूपमा आउनेछ र आजको निर्णय पनि यही हुने कुरा पनि मैले अनुरोध गर्न चाहेँ।